There were 4 white balls and 5 black balls in a bag. 2 balls were drawn randomly one after the other. Show the probability in a tree diagram not replaced. Find the probability of getting both are white and find the probability of getting 2 ball of different color. यो क्वेसन हाम्रो प्रोबाबिलिटी च्याप्टरबाट रहेछ र सी इक्जाममा सोधिसकेको क्वेसन हो। यसमा के भनेको छ, एउटा ब्यागमा 4 white balls and 5 black ball रहेछ। यदि ब्यागबाट दुईटा बल निकालिन्छ वान आफ्टर अनदर, भन्नुको मतलब पहिला एउटा निकालिन्छ त्यसपछि अर्को, एन्ड not replaced means निकालेको बललाई पुनः ब्यागमा हालेको छैन। Then बलहरूको प्रोबाबिलिटीलाई पहिला ट्री डायग्राममा हेरौँ and then number 1 find the probability of getting both are white means दुईटा बल जुन निकाल्छौ त्यो दुइटै व्हाइट कलरको बल पर्न जान्छ, त्यसको सम्भावना कति हुन सक्छ निकाल्नुहोस्। And number 2 find the probability of getting 2 ball of different color, मतलब त्यो निकालेको दुईवटा बल डिफ्रेन्ट कलरको पर्न जान्छ, त्यसको सम्भावना निकाल्नुहोस्। सबभन्दा पहिला हामी के गरौँ, ब्ल्याक बललाई बी र व्हाइट बललाई डब्लुले डिनोट गरिदियो। Then let white ball and black balls should be denoted by W and B respectively. White बललाई W ले डिनोट गर्ने र ब्ल्याक बललाई B ले डिनोट गर्ने हामी। Then number of white ball कति र 4 रहेछ, 4 and number of black ball that is 5. Then total sample space NS is equal to number of white ball plus number of black ball, that is 4 plus 5 9. अब सबभन्दा पहिला हामी यसलाई ट्री डायग्राममा हेरौँ। To show in tree diagram. Suppose यो हाम्रो ब्याग हो, यसमा 4 white ball and 5 black ball रहेछ। Then यहाँबाट दुईवटा प्रोबाबिलिटी निस्किन्छ, एउटा व्हाइट बलको प्रोबाबिलिटी र अर्को ब्ल्याक बलको प्रोबाबिलिटी। हामी यहाँबाट दुईवटा त्यो प्रोबाबिलिटी पहिला निकालौँ। First probability of white ball, यदि हामी व्हाइट बलको प्रोबाबिलिटी निकाल्छौँ भने probability of white ball is equal to number of white ball upon total sample space. अनि नम्बर अफ व्हाइट बल भनेपछि 4 हो, then 4 upon total sample space भनेपछि 9, 4 प्लस 5 9। त्यस्तै यदि प्रोबाबिलिटी ब्ल्याकको निकाल्छौँ भने फर्स्ट प्रोबाबिलिटी यसको कति हुन जान्छ, number of black ball upon total sample space, that is 5 upon 9। यो भयो पहिलो बल जुन हामी निकाल्छौँ त्यसको प्रोबाबिलिटी। तर यसमा दुईवटा बल निकालिएको छ क्वेसनले भनेको। Then second बल पनि निकाल्नुपर्छ हामीलाई। अब यहाँ हामी ध्यान दिउँ, क्वेसनमा हामीलाई के भनेको छ, not replaced, यानि कि एकपल्ट जुन बल निकालिसकेको छौँ त्यो पुनः ब्यागमा राखेको छैन, यानि कि not replaced. Then suppose हामी यहाँ प्रोबाबिलिटी व्हाइट बलको निकालिदियौँ, यानि कि पहिलो बल हामी ब्यागबाट निकालिसक्यौँ। Then यानि हामी यहाँ के गरेको, व्हाइट बल निकालेको यो लाइनमा। Then यहाँ व्हाइट बल अब जुन यदि ब्यागबाट एउटा निस्कियो त्यो त अब कम हुन्छ ब्यागमा। सो अब यहाँ व्हाइट बलको सङ्ख्या घट्छ, यानि कि पहिला 4 व्हाइट बल थियो, then अब 3 व्हाइट बल मात्र हुन्छ। तर यो लाइनमा त हामी व्हाइट बल मात्र निकालेको, ब्ल्याक निकालेको होइन। Then black जति छ त्यतिकै ब्यागमा रहन्छ। त्यस्तै यहाँ ब्ल्याक बल निकालेको हामी, then number of black ball एउटा घट्छ, 4 ब्ल्याक हुन्छ र व्हाइट बल 4 रहेछ ब्यागमा, then white 4 को 4 नै रहन्छ। अब यहाँबाट हामी सेकेन्ड बलको प्रोबाबिलिटी निकाल्ने। Then probability of second ball, मानौँ पहिला व्हाइट यदि निकाल्छौँ भने number of white 3 upon total sample space, that is 3 plus 5 8 हुन्छ। यदि त्यस्तै सेकेन्ड प्रोबाबिलिटी मान यदि ब्ल्याकको हो भने नम्बर अफ ब्ल्याक भनेपछि 5 upon total sample space 5 plus 3 8। Similarly अब यहाँबाट यदि व्हाइट बलको प्रोबाबिलिटी निकाल्छौँ भने 4 upon 4 plus 4 8। त्यस्तै ब्ल्याक बलको निकाल्छौँ भने number of black ball 4 and total sample space 4 plus 4 that is 8। यानि कि यहाँबाट हाम्रो टोटल प्रोबाबिलिटी अफ बल चारवटा हुन गयो। एउटा कि त पहिलो जुन बल छ त्यो व्हाइट हुन्छ र सेकेन्ड बल पनि व्हाइट हुन्छ, यानि कि first probability of white into second probability of white यहाँबाट।
अर्को कि त फर्स्ट बल व्हाइट हुन्छ र सेकेन्ड बल ब्ल्याक हुन्छ, यानि कि first probability of white and second probability of black। त्यस्तै यहाँबाट कि त फर्स्ट बल व्हाइट हुन्छ र सेकेन्ड बल या फर्स्ट बल ब्ल्याक हुन्छ र second white, that is probability of first black into probability of second white। त्यस्तै कि त दुइटै बल ब्ल्याक हुन्छ, यानि कि probability of first black ball and probability of second black ball। यो भयो हाम्रो ट्री डायग्राम, जुन हामीलाई क्वेसनले सो गर्न भनिरहेछ। Show the probability in tree diagram हामीले सो गरिदिएको हो। अब हामीलाई निकाल्न के भनिरहेछ? पहिलो नम्बरमा find the probability of getting both are white, यानि कि दुइटै व्हाइट बल हुने सम्भावना कति छ त्यो निकाल्नु छ। त्यसपछि probability of getting two ball of different color, यानि कि फरक फरक कलरको बलहरूको प्रोबाबिलिटी कति छ त्यो निकाल्नु छ। सबभन्दा पहिला व्हाइट बलको प्रोबाबिलिटी दुइटै व्हाइट हुने कति हो त्यो निकाल्नु। Number 1, probability of getting both are white, दुइटै बल व्हाइट हुने सम्भावना कति छ त्यो हामी यहाँ निकाल्छौँ। Then हामी ट्री डायग्रामबाट हेरौँ त दुइटै व्हाइट हुने सम्भावना कति रहेछ, यहाँ हो first white and second also white। Then हामी यो टर्म यहाँ लिने हो, यानि कि first probability of white and second probability of white। First probability of white भनेपछि कति हो, 4 is 4/9 and second probability of white भनेपछि 3/8, which is equal to 1/6। त्यस्तै अब नम्बर टूमा डिफ्रेन्ट कलरको आउने प्रोबाबिलिटी कति रहेछ त्यो निकाल्ने। डिफ्रेन्ट कलरको प्रोबाबिलिटी आउने भनेपछि यहाँ रहेछ प्रोबाबिलिटी अफ फर्स्ट व्हाइट छ र अर्को ब्ल्याक छ, यानि कि डिफ्रेन्ट भयो। त्यस्तै यहाँ फर्स्टमा ब्ल्याक छ र सेकेन्ड प्रोबाबिलिटी व्हाइट छ, यो दुइटै पनि फरक भयो, यानि कि फरक फरक कलर आउने प्रोबाबिलिटी यो दुईवटा रहेछ। यो भनेपछि पनि सेम हो, ब्ल्याक ब्ल्याक रहेछ र यो व्हाइट व्हाइट सेम कलरको रहेछ र डिफ्रेन्टवाला यो दुईवटा टर्म रहेछ। अनि कि यो प्रोबाबिलिटी निकाल्ने र यो प्रोबाबिलिटी निकाल्ने दुइटैको प्रोबाबिलिटीलाई जोडिदिने, त्यहीँ total number of probability getting two ball of different color हुन जान्छ। अनि फर्स्ट व्हाइट भनेपछि 4/9, 4/9 into second probability of black that is 5/8 plus अर्को के रहेछ, first probability of black that is 5/9 into second probability of white that is second probability of white 4/8। यसलाई हामी यदि सोलुसन गर्छौँ यो सबलाई, then यो सब is equal to 5/9 यति हुन जान्छ। क्वेसनले हामीलाई पहिला गेटिङ बोथ are white निकाल्न भनिरहेको थियो, हामीले निकालिदिएको यहाँ that is 1/6। अनि क्वेसन नम्बर टूमा के छ, getting two ball of different color, जुन आयो कति 5/9। यसरी हामी इक्जाममा सोधेको क्वेसनहरूलाई सोल्भ गर्न सक्छौँ। यदि भिडियो मन पर्यो भने लाइक, कमेन्ट एन्ड च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you.